आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। पछिल्लो समय नेपाल मात्रै होइन, संसारमा नै जलवायु परिवर्तनका कारण दिन प्रतिदिन मानिसहरू प्रताडित हुने क्रम जारी छ। मौसममा र मौसमी प्रणालीमा आएको फेरबदलले मानिसको जनजीवन नै प्रभावित भइरहेको छ। प्रकृतिलाई जोगाइराख्नका लागि, यसको इकोसिस्टमलाई बचाइराख्नका लागि तपाईँ हाम्रो भूमिका महत्त्वपूर्ण छ। अर्कोतर्फ पछिल्लो समयमा वन्यजन्तुको कारण राष्ट्रिय निकुञ्ज र त्यस आसपासमा बस्ने मानिसहरू वन्यजन्तु र मानिसको द्वन्द्वले गर्दाखेरि अकालमै ज्यान गुमाउनु पर्ने अवस्थामा पुगिरहेका छन्। यहाँसम्मको एउटा तथ्याङ्क छ कि बर्दिया राष्ट्रिय निकुञ्ज र त्यस आसपासका बस्तीहरूमा बाघको आक्रमणबाट 15 दिनमा एकजना मानिसको ज्यान जाने गरेको छ। अब यो व्यवस्थापन कसरी गर्न सकिन्छ? यसमा राष्ट्रिय प्रकृति संरक्षण कोषले कसरी हेरिरहेको छ? यो वन्यजन्तुको सङ्ख्या बढाउनु एकतर्फ सकारात्मक कदम त हो नै, अर्कोतर्फ सङ्ख्या बढाउने मात्रै कि यसको व्यवस्थापन पनि महत्त्वपूर्ण विषय हो। यसतर्फ हामीले कति र कसरी सोचिरहेका छौँ? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव डाक्टर नरेश सुवेदी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर साहब स्वागत छ।
नमस्कार, thank you.
सुरुमा हामी पछिल्लो अवस्थामा भइरहेको जलवायु परिवर्तन र त्यसको असरका विषयमा प्रवेश गरौँ कि हामी जलवायु परिवर्तनका कारणले कुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ, यसमा तपाईँहरू जस्तो निकायले कस्तो किसिमको भूमिका खेलिरहनु भएको छ?
जलवायु परिवर्तनको बारेमा धेरै वास्तवमा बहस पनि भएको छ, पैरवी पनि भएको छ। जलवायु परिवर्तन कसरी भइरहेछ भन्दा एउटा बिस्तारै हाम्रो मिन टेम्परेचर बढिरहेछ, तापक्रम बढिरहेछ एउटा। अनि अर्को भनेको त्यसको सँगसँगै हाम्रोमा वर्षाको एमाउन्ट चाहिँ नि बढ्दो छ, वर्षाको मात्रा बढेको छ, तर वर्षभरिमा चाहिँ नम्बर अफ रेनी डेजहरू जति थिए विगतमा भन्दा खुम्चिँदो छ। यही हिउँदमा पनि अब 4 महिना पानी परेन भनेपछि त्यो सिनारियो हुँदाखेरि हाम्रोमा फ्ल्यास फ्लड्सहरू आउने अनि मोर चाहिँ नि गर्मी हुने र त्यसको सँगसँगै चाहिँ नि आगलागीको प्रकोप हुने र यसले चाहिँ नि सबै सेक्टरहरूलाई मल्टिपल किसिमले चाहिँ नि प्रभाव पार्ने, वाटर रिसोर्सहरू खास गरी ड्राई र क्रन्च सिजनमा चाहिँ नि स्कार्स हुने, यी यावत कुराहरूसँगै चाहिँ नि जुनोटिक डिजिजहरूको प्रकोपहरू बढ्ने, बिस्तारै जनावरहरू पनि एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट हुँदै जाने त्यो क्रमहरू समग्रमा देखिएको छ। मैले भन्दाखेरि अब राष्ट्रिय प्रकृति संरक्षण कोषले के गर्छ भन्ने सन्दर्भमा राष्ट्रिय प्रकृति संरक्षण कोष नेपालमा अन्तर्राष्ट्रिय स्तरको जलवायु वित्त भित्राउनको लागि यो ग्रिन क्लाइमेट फन्ड र एडाप्टेसन फन्डको लागि चाहिँ एक्रिडाइटेड संस्था हो। त्यो नेपाल सरकारले नै हामीलाई एक्रिडाइटेड संस्थाको रूपमा लगेको छ। त्यो भन्नुको मतलब के हो भने अहिले हामीले चाहिँ नि जस्तो केही नभए पनि नेपालमा जलवायु सम्बन्धी यो एडाप्टेसनको कामहरू गर्नको लागि कम्तीमा पनि 4-5वटा प्रोजेक्टहरूमा काम गरिरहेछौँ र टोटलमा हामी चाहिँ 50 मिलियन डलरको चाहिँ नि नेपालमा केही वर्षमा, 1-2 वर्षमा नै भित्र्याउने यो चाहिँ जलवायु व्यवस्थापनको लागि खास गरी एडाप्टेसनको पक्षलाई गर्ने कामहरू भइराखेको छ।
अब यसो भनिरहँदाखेरि हाम्रो स्थिति चाहिँ के हो त? त्यसको मूल्याङ्कन के गर्नुभएको छ तपाईँहरूले?
हाम्रो स्थिति भनेको के हो भने जलवायु एकै दिनमा, जलवायु परिवर्तनले एकै दिनमा इम्प्याक्ट गर्ने होइन। अब जुन चाहिँ इम्प्याक्टहरू देखिन थालेको छ, हामी त्यसको लागि एडाप्टेसनमा जानु पर्यो, प्रिपरेसन हुनु पर्यो, कसरी कोप गर्ने, बाढी एकदम ह्वात्तै आउँछ भने हाम्रो विकासलाई कसरी गर्ने।
अब मानव वन्यजन्तु द्वन्द्व एस्केलेसन हुन्छ भने कसरी गर्ने, पानीका स्रोतहरू कमी हुन्छन् भने त्यसलाई कसरी कोप गर्ने भन्ने जुन हाम्रो जलवायुको चाहिँ नि नेसनल एडाप्टेसन प्लान छ, त्यसले इङ्गित गरेका स्ट्राटेजी, रणनीति र कार्यक्रमहरू नेपालले प्राथमिकता साथ अगाडि बढाउनु पर्यो र त्यो क्रममा चाहिँ अगाडि बढ्दैछ।
हामी कहाँ अन्तर्राष्ट्रिय रूपमा हामीले गर्ने विभिन्न किसिमका सम्झौताहरू, विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनमा हाम्रो सहभागिताको विषयहरू र जे उनीहरूले भन्छन् त्यसमा मात्रै हामी चाहिँ लागिरहेको जस्तो देखिन्छ। हामीले आफ्नो पर्सपेक्टिभ किन दिन सकिरहेका छैनौँ? यो चाहिँ नेपालले यो काम गरिरहेको छ प्रकृति संरक्षणको लागि या वातावरण संरक्षणको लागि या जलवायु नियन्त्रणका लागि हाम्रो भूमिकाहरू यो छ। हाम्रो प्रत्यक्ष गतिविधिका कारण चाहिँ हाम्रो यसमा एकदम नगण्य मात्रामा मात्र यसको असरको पाटोमा हाम्रो भूमिका छ। तर डेभलप्ड कन्ट्रिजहरूको एक्टिभिटिजका कारण हामी चाहिँ त्यसबाट प्रताडित छौँ। यहाँनिर तपाईँहरू जस्तो निकाय र नेपाल सरकार बिचको समन्वयको अभाव हो कि जुन दातृ संस्थाहरूले हामीसँग यो जलवायु नियन्त्रण, प्रकृति संरक्षणको काममा चाहिँ हातेमालो गर्छन्, उनीहरूको चेपमा हामी हौँ, के हो खास विषय?
खास विषयमा नेपालले आफ्नो एजेन्डाहरू नउठाएको पनि होइन र अरूले जे भन्यो त्यसमा लागेको पनि होइन। नेपालको जुन आइडेन्टिफाई गरेका जलवायु सेक्टरका जुन चाहिँ प्राथमिकताहरू छन्, जस्तो हामीले माउन्टेनको agenda, linking mountain with the sea communities, down stream र अप स्ट्रिम कम्युनिटीका कुराहरू जुन चाहिँ छ, नेपालले अन्तर्राष्ट्रिय मञ्चमा राम्रोसँग एउटा चाहिँ प्रस्तुत गरेका छ। अब कहाँनिर हो भने हामी अन्यायमा पऱ्यौँ भन्ने किसिमले पैरवी हुनुभन्दा पनि हामी यो काम गर्दैछौँ, हामी चाहिँ नि क्लाइमेट चेन्ज एडाप्टेसनको लागि यो चाहिँ इनोभेटिभ काम गरिरहेछौँ र यस्ता इनोभेटिभ कामहरू स्केल अप गर्नको लागि ग्लोबल कम्युनिटीले हामीलाई सहयोग गर्नुपर्छ भन्ने किसिमले चाहिँ प्रस्तुत हुँदा मोर चाहिँ नि डिप्लोमेटिक हुन्छ र मोर ग्रान्ट्सहरू ल्याउन सकिन्छ। अब हाम्रो अहिलेको के हो भने त्यो ग्रान्ट्सहरू ल्याउनमा लिमिटेड कपासिटी भएको हो। त्यो भएर खास गरी नेसनल इन्टिटीहरूको चाहिँ नि कपासिटी बिल्ड गर्ने र कसरी चाहिँ नि अन्तर्राष्ट्रिय जलवायु वित्तलाई चाहिँ नि नेपालमा ल्याउन सकिन्छ भनेर काम गर्नुपर्ने अवस्था छ।
यसमा चाहिँ के हामीसँग हामीले यो ठाउँमा चाहिँ तिमीले लगानी गर्नुपर्छ, हाम्रो यो स्थिति हो भनेर हामीले चाहिँ ती स्थान र ती प्रोजेक्टहरू हामीले चाहिँ बाहिर ल्याउन सकिरहेका छैनौँ। त्यहाँ हाम्रो असर कि के?
खास होइन, हाम्रो पोजिसन क्लियर छ। त क्लियर हुँदा सँगसँगै चाहिँ नि के हुनु पर्यो भने अब प्रोजेक्ट लैजानु पर्यो, फास्ट ट्र्याकमा प्रोजेक्ट्सहरू लैजानु पर्यो, जिसिएफमा लैजानु पर्यो, एडाप्टेसन फन्डमा लानु पर्यो, लस एन्ड ड्यामेज फन्डमा लानु पर्यो। जुन चाहिँ क्लाइमेट विन्डोहरू छ त्यो विन्डोहरूमा एग्रेसिभली चाहिँ नि जानु पर्यो, किनभने यो त ग्लोबल कम्पिटिसन हो, हामीलाई तँलाई मात्रै भनेर कोटा तोकिदिएको त हुँदैन। त्यो भएर भन्दा ग्लोबल कम्पिटिसनमा एग्रेसिभ भएर चाहिँ नि ल्याउनको लागि यो चाहिँ नि नेसनल कपासिटी चाहिँ चाहिन्छ।
त्यो सबल पक्ष हाम्रो अलि दुर्बल छ भन्न खोज्नुभयो कि के?
अलिकति कपासिटीमा चाहिँ नि हामी कम भएको हो, बिस्तारै चाहिँ नि अब एग्रेसिभली अगाडि बढ्दैछ।
यहाँनिर हामी विभिन्न सम्मेलनमा सहभागी हुन्छौँ, हामीले आफ्ना एजेन्डाहरू फ्लोर गर्छौँ, तर त्यो एजेन्डामा हामीले फ्लोर गरिरहँदाखेरि त्यसको सुनवाई जुन मात्रामा हुनुपर्ने हो या जलवायु परिवर्तनको बाट हामीले जुन असर खेपिरहेका छौँ त्यस अनुसारको सुनवाई नभएका गुनासाहरू आउँछन् नि।
यस्तो हुन्छ, हामीले मानौँ 10वटा एजेन्डाहरू हाम्रो हो भनेर लग्यौँ भने त्यो हाम्रो मात्रै एजेन्डा हुँदैन, रिजनल एजेन्डाहरू हुनसक्छ। किनभने हामीले जुन कुराहरू उठाइरहेका हुन्छौँ त्यो बङ्गलादेशको पनि एजेन्डा हुनसक्छ, भुटानको हुनसक्छ, इन्डियाको हुनसक्छ। अब कमन एजेन्डामा कमन किसिमले जाने हो, एजेन्डा फ्लोट नभएको होइन। तर तपाईँले चाहिँ नि यसमा चाहिँ नि ग्लोबल क्लाइमेट पोलिटिक्समा चाहिँ नि कसरी इन्फ्लुएन्स गर्ने, किनभने everything is linked with the global politics. त्यो पोलिटिक्समा चाहिँ नि आफूलाई एउटा हाम्रो कन्ट्रीलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने भन्ने कुराहरू चाहिँ अलिकति चाहिँ नि क्लाइमेट डिप्लोमेसीमा बढी जोड दिनुपर्छ। हामीले पैरवी भन्दा अथवा धेरै चाहिँ नि एग्रेसिभली चाहिँ नि नोइजहरू जानुभन्दा हामी चाहिँ नि मोर चाहिँ क्लाइमेट डिप्लोमेसीलाई अगाडि बढाउन सक्यौँ भने हाम्रो एउटा ग्लोबल एरेनामा चाहिँ नेपालको पोजिसन अझ स्ट्रङ बनाउन सक्ने मैले देखेको छु।
मान्छेहरूको बसाइसराईको माइग्रेसनको प्रोसेस पनि पछिल्लो समयमा चेन्ज भइरहेको छ, साथसाथै वन्यजन्तुहरूको पनि त्यस्तै खालको गतिविधिहरू चाहिँ भइरहेको छ भनिरहँदाखेरि यो अहिले विभिन्न ठाउँमा एउटा द्वन्द्वको स्थिति जस्तो देखिएको छ कि मानिस र वन्यजन्तु बिचको द्वन्द्व। यस विषयमा राष्ट्रिय प्रकृति संरक्षण कोष कतिको सूचित र जानकार छ?
मानव र वन्यजन्तु द्वन्द्व व्यवस्थापनमा खास गरी राष्ट्रिय प्रकृति संरक्षण कोषले चाहिँ नि एउटा चाहिँ नि अग्रपङ्क्तिमा रहेर वन मन्त्रालयसँग सहकार्य गरेर काम गर्छ। जस्तो यो देशमा जति पनि वन्यजन्तुहरू एउटा समस्याग्रस्त वन्यजन्तुहरू हुन्छन्, बाघ हात्ती गैँडाहरू, त्यसलाई रेस्क्यु गर्ने कपासिटी भएको संस्था भनेको राष्ट्रिय प्रकृति संरक्षण कोष हो। गत आर्थिक वर्षमा मात्रै हामीले चाहिँ नि सबै मिलाएर झन्डै 600 भन्दा बढी वन्यजन्तुहरूको उद्धार गऱ्यौँ। अब त्यसलाई चाहिँ क्याप्चर गरियो। अब तर हाम्रो समस्या के हो भने त्यो समस्याग्रस्त वन्यजन्तु हो भने त्यसलाई अलिक प्रपर किसिमले चाहिँ नि राख्ने रिहाब सेन्टरहरू, रेस्क्यु सेन्टरहरू चाहिँ नि बनिसकेको अवस्था छैन। समस्या त्यहाँनिर छ। अब अर्को चाहिँ नि वन्यजन्तु बढ्दैमा द्वन्द्व बढ्छ भन्ने कुराहरू पनि त्यो प्यारलली जाँदैन। तर how proactively you work, हाम्रो चाहिँ नि म्यानेजमेन्ट प्रोएक्टिभ छ कि रियाक्टिभ छ, त्यसले चाहिँ नि गभर्न गर्छ। अब त्यो भएर हामीले चाहिँ नि एउटा चाहिँ रेस्क्यु गर्ने कामहरू गर्छौँ, अर्को चाहिँ नि इमिडिएटली कसैलाई मारिहाल्यो, घाइते भइहाल्यो भने त्यस्तोहरूमा चाहिँ नि झन् हाम्रो तर्फबाट मिनिमम पनि 50,000 रुपियाँ इमिडिएटली दिने एउटा हामीले सुरुवात गरेका छौँ। र अर्को चाहिँ घटनै नहोस् भनेर हामीले चाहिँ मानव वन्यजन्तु सहअस्तित्व कायम गर्नको लागि चाहिँ यो ह्युमन वाइल्ड लाइफ कोएक्जिस्टेन्स प्रोग्रामहरू कसरी चाहिँ नि म जङ्गलमा जाँदा बाघ हात्ती गैँडासित सुरक्षित हुन सक्छु, त्यसरी चाहिँ नि बिहेभियर चेन्ज क्याम्पेनहरू हामीले गरिरहेछौँ। त्यसलाई अझ प्रभावकारी बनाउन सक्यो भने धेरै कुराहरू चाहिँ नि मिनिमाइज गर्न सकिन्छ। खास गरी द्वन्द्वको केसमा हेर्दाखेरि हामीले बाघ हात्ती गैँडाकै केसमा बाघ हात्ती गैँडाले किन मान्छे मार्छ भन्दाखेरि यो कहाँ मार्दो रहेछ भने एराउन्ड 90% केसेसहरू चाहिँ नि गाउँमा भन्दा जङ्गलभित्रै भएको छ, चाहे त्यो सामुदायिक वन होस्, बफर जोनको अथवा बाहिरको अथवा निकुञ्ज। 90% केसहरू मानिसलाई अट्याक गर्ने केसहरू जङ्गलभित्र भएका छन्। यो किन भएका छन् भन्दा जङ्गलभित्र जाने मानिसहरूलाई त्यहाँ जाँदा बाघ हात्ती गैँडा हुनसक्छ, तीसित चाहिँ नि सम्भवतः कसरी बाँच्न सकिन्छ भन्ने कुराहरूमा पहिल्यै अवेर गराएर उहाँहरू जङ्गल जानुभयो भने बाघले चाहिँ नि अट्याक गर्दैन, हात्तीले अट्याक गर्दैन, गैँडाले अट्याक गर्दैन। त्यो प्रिकसन्सहरू कतिपय केसहरूमा लिएको देखिँदैन। एक्लै एक्लै जाने, रातको समयमा जाने, खुसुक्क लुकेर जाने, त्यो गर्दाखेरि घटना घटेकै अवस्था छ।
तर कतिपय केस तपाईँले भने जस्तै घरको आँगनमा खेलिरहेको बालक उठाएर लिएर गएका केसहरू पनि छन्।
हो, त्यो चाहिँ फेरि स्पेसली चितुवाले गर्छ। चितुवाले मैले भने बाघ हात्ती गैँडाको केस चाहिँ नि अलग छ, जङ्गलभित्र धेरै छ, तर चितुवाको केसहरूमा चाहिँ नि यो चितुवा गाउँमै आएर उठाएको अवस्था छ। अब किन उठायो भने त्यस्तोमा चाहिँ हामीले, मैले अघि नै भनेको थिएँ, प्रोएक्टिभ म्यानेजमेन्ट। मेरो जङ्गलमा चितुवा छ, सहरको नजिक छ, गाउँ बस्तीको नजिक छ भने म्यानेजमेन्ट अथोरिटीले के गरिदिनु पर्यो भने कहाँ हिँडिरहेको छ त्यो चितुवालाई ट्रेस आउट गर्नु पर्यो। समस्यामा आउन सक्छ भने आउनुभन्दा अगाडि नै त्यसलाई क्याप्चर गरेर अन्यत्र लैदिनु पर्यो। त्यो चाहिँ अलिकति हाम्रो एउटा लिमिटेड कपासिटी छ, अर्को चाहिँ नि केही गरेको छैन क्यारे भनेर चाहिँ कानमा तेल हालेर बस्ने प्रवृत्ति। भारतीय उपमहाद्वीपमा त्यो बाघ अहिले आज आएको त होइन, हामी लाखौँ वर्षदेखि एउटा कोइभोल्युसनमा गएर बाघ पनि थियो, हात्ती पनि थियो, गैँडा पनि थियो, त्यहीमा चलिरहेको हो।
इकोसिस्टममा हामी चलिरहेछौँ।
कहिले बाघले मार्ला, कहिले बाघलाई हामीले मारौँला, त्यसरी आएको हो। तर पछिल्लो फेजमा चाहिँ नि गएर हामी मानिसहरूको एक्टिभिटिज पनि मोर एग्रेसिभ हुने, केही वन्यजन्तुहरूको सङ्ख्या बढेर अथवा हामीले चाहिँ नि वन्यजन्तुलाई सँग चाहिँ नि गर्ने आनी बानी अथवा हाम्रो बिहेभियर चाहिँ नि एडजस्ट गर्न नसकेर द्वन्द्व भएको अवस्था हो। र कतिपय केसहरू चाहिँ नि मान्छे खान पल्केको बाघ छ, त्यसलाई टाइमली नसमात्न सकेर हो, अथवा अब यसमा चाहिँ नि मैले देखेको अलिकति एग्रेसिभ व्यवस्थापन चाहिन्छ भन्छु। अब मान्छे खान पल्केकै बाघ हो, त्यसले चाहिँ सानै दुःख दिएछ, अथवा मान्छे मारिरहेको हात्ती छ भने त्यसलाई चाहिँ अब अरू देशमा हो भने चाहिँ वास्तवमा त्यसलाई मारि नै हाल्छ कम्प्लिटली, तर सुट आउटै गर्छ।
सुट आउट नै गर्छ,
तर हाम्रो चाहिँ नि कल्चरल किसिमको रिलिजियस किसिमको सेन्टिमेन्ट छ, मान्छे खाने बाघै अथवा मान्छे मार्ने हात्तीलाई मार्यो भने अर्को सोसाइटीले चाहिँ नि हामीलाई रिलिजियस किसिमले अपोज गर्ने अवस्था पनि छ, भएको पनि छ। त्यस कारणले यसलाई चाहिँ नि अहिलेको हाम्रो व्यवस्थापनले अथवा वन मन्त्रालयले अप्नाएको कुरा के हो भने अब हामीले सुट एट the side गरेर जनावर मार्दाखेरि पनि चाहिँ त्यो रिलिजियस र कल्चरल किसिमले चाहिँ नि एउटा एक्सेप्टेबल हुँदैन, आरोप खेप्नुपर्छ, जसले मार्यो त्यसलाई फेरि जेलमा हाल भनेर नारा लाग्छ।
आरोप खेप्नुपर्ने।
त्यो र अहिलेको हाम्रो व्यवस्थापन भनेको जनावरलाई पनि सकभर चाहिँ नि जनावरले मान्छे नमारोस्, मारिहाल्यो भने त्यसलाई समातेर व्यवस्थापन गर्ने एउटा चाहिँ मोडालिटी छ। I think त्यो मोडालिटीमा अलिकति क्ल्यारिटी ल्याउनुपर्छ। यदि सिभियर केस हो भने जे डिएफओ अथवा वार्डेनलाई लाग्छ तिमी गर भनेर चाहिँ नि एउटा निर्णय गरिदिनु पर्ने अवस्था मैले देखेको छु।
अब यहाँनिर नि कतिपय सन्दर्भमा नि बाघको सङ्ख्या बढ्यो, जसले गर्दाखेरि जुन मात्रामा उनीहरूले हिजोको दिनमा जङ्गलभित्र आहार पाउँथे त्यो आहार उनीहरूले जङ्गलभित्र पाइरहेका छैनन् र कतिपय सन्दर्भमा उनीहरू बाहिर आउँदै गर्दाखेरि उनीहरूको आहार चाहिँ मानिस भइरहेको छ भन्ने तर्क पनि छ नि, कि सङ्ख्या बढेकै स्थितिले यस्तो भएको हो या के हो? हुन त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एक दुई ठाउँमा यो विषयमा जोरदार रूपले नै कुरा उठाउनु भएको थियो। तपाईँहरूको बुझाइ पनि त्यस्तै त्यस्तै हो कि या फरक छ?
हाम्रो बुझाइ के हो भने मान्छेको कस्टमा बाघको संरक्षण हुन सक्दैन जुनसुकै देशमा पनि। एउटा कुरामा बुझ्नुपर्छ, ह्युम्यान फर्स्ट हो, मान्छेलाई जोगाउनुपर्छ। तर कस्तो हो भने बाघ बढी भएर अथवा आहारा कमी भएर बाघको घटना भएको होइन। यहाँनिर कहाँनिर हो भने बाघ कहिलेकाहीँ जङ्गल बाहिर आयो, कोरिडोरहरूमा आयो, सामुदायिक वनहरूमा आयो, त्यहाँनिर ह्युमेन एक्टिभिटिजहरू हुन्छ, त्यो बेलामा जम्काभेट भएर मारेको अवस्था हो। धेरै जसो केसहरू त्यस्तो छ। र यदा कदा चाहिँ नि कस्तो हुन्छ भने बाघहरू अत्यन्त बुढो भएर अथवा दुईवटा बाघहरू लडेर अर्को बाघ इन्जर्ड भयो, जङ्गली जनावर मार्न सकेन भने त्यस्तो केसमा चाहिँ मान्छे मारेको केसहरू छ। त्यसलाई चाहिँ हामीले चाहिँ नि मैले भनिरहेको छु प्रोएक्टिभ किसिमले मेरो जङ्गलको वरिपरि बाघहरू कतिवटा छ अहिले, किनभने टेक्नोलोजी छ, क्यामेरा राख्न सक्नुहुन्छ, बाघलाई सर्भिलेन्स गर्न सक्नुहुन्छ। यदि गाउँको छेउमा बाघ आउन थाल्यो भने तुरुन्तै मैले त्यहाँ रेस्क्यु टिम पठाएर त्यसलाई त्यो ठाउँबाट इभ्याकुएट गर्नुपर्छ। त्यसमा क्षमता बढाउन सक्यो भने हाम्रोमा बाघ बढी नै भएको भन्ने होइन, किनभने हाम्रोमा बढी भएको एकदमै बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ बढी भयो हो।
सबभन्दा बढी मानिसहरूको ज्यान बर्दिया राष्ट्रिय निकुञ्ज आसपासमा छ।
बर्दिया राष्ट्रिय निकुञ्जमा अहिलेको हाम्रो बाघको डेन्सिटी भनेको 8वटा बाघ प्रति 100 किलोमिटर स्क्वायरमा हो।
ओके,
तर त्यहीँनिर कर्बेट अर्को 400 किलोमिटर वेस्टमा जानुभयो भने कर्बेट नेसनल पार्क इन्डियामा चाहिँ त्यहाँ चाहिँ 14 बाघ पर 100 किलोमिटर स्क्वायरमा छ।
14वटा बाघ।
100 वर्ग किलोमिटरमा 14वटा बाघसम्मको डेन्सिटी छ कर्बेटमा, हाम्रोमा 8 छ। भनेपछि हामी चाहिँ क्यारिङ क्यापेसिटीमा पुगेर अथवा बाघ बढी भयो वाहन क्षमताबाट भन्नेमा चाहिँ नि अझै पुगेका छैनौँ होला। यसमा के चाहिन्छ भने बाघको आहारा प्रजातिहरू बढाइदिनु पर्यो निकुञ्जभित्र। त्यसको लागि चाहिँ नि एग्रेसिभली वासस्थानको व्यवस्थापन गर्नु पर्यो।
यसको व्यवस्थापनको पाटो तपाईँले आहार बढाउने भनिरहँदाखेरि यो चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोष या तालुकदार मन्त्रालय या सम्बन्धित स्थानीय तहहरू बिचको समन्वयमा हुने हो कि यो अलग अलग तरिकाले अगाडि बढ्ने हो कि के हो यो?
नै यसमा चाहिँ म्यानेजमेन्ट अथोरिटी भनेको राष्ट्रिय निकुञ्ज विभाग हो, वन मन्त्रालय अन्तर्गतको, उहाँहरूले लिड गर्ने हो। हामीले चाहिने इनोभेसन्सहरू के गर्न सकिन्छ, साइन्टिफिक गुड प्र्याक्टिसहरू एराउन्ड the world कसरी भइरहेछ भनेर अलिकति इनोभेटिभनेस र साइन्सले ब्याकअप गर्ने कुराहरूमा चाहिँ हाम्रो रोल हुन्छ। तर त्यसलाई चाहिँ स्केल अप गर्ने कुराहरू चाहिँ सरकारले गर्नुपर्छ।
अब तपाईँ आफै पनि अघि बर्दिया राष्ट्रिय निकुञ्जको प्रसङ्ग उठ्यो, सबैभन्दा बढी मानिसहरू चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज, विशेष गरी ठाकुर बाबा नगरपालिका, मधुबन के अरे पालिका, यी स्थानहरूमा अझ बढी मानिसहरूको चाहिँ मृत्यु भइरहेको देखेको छ। त्यो देखिरहँदाखेरि तपाईँ आफै पनि लामो समय त्यहाँ बस्नु भएको छ, तपाईँको आफ्नो बुझाइ चाहिँ त्यो दुईवटा पालिका या तिनवटा पालिकाको हकमा चाहिँ के हो खास?
यो मधुबन नगरपालिकाभित्र चाहिँ नि र ठाकुरद्वारा नगरपालिकाभित्रको जुन चाहिँ एरिया छ त्यसमा एउटा हाम्रो ख्याति प्राप्त गरेको खाता कोरिडोर छ, फरेस्ट कोरिडोर, जसले चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जलाई उता इन्डियाको कतर्नियाघाट वाइल्ड लाइफ स्याङ्चुरीसित जोड्छ।
ओके,
त्यसमा 12-15वटा गैँडा पनि हिँड्छ, 60-70वटा हात्तीहरू हिँडिरहेको छ। र गत वर्ष मात्रै क्यामेरा ट्र्याप मैले गरेको थिएँ, 20वटा भन्दा बढी बाघ त्यो कोरिडोरमा बस्यो। अब यहाँनिर कहाँनिर चुकेको हो भने कोरिडोर भनेको डेरा लिएर बस्ने ठाउँ होइन। घरको कोरिडोर भनेको के हो? सर हिँड्ने हो, जाने हो, होइन, पास अवे हो।
पास अवे भनौँ।
त्यही भएर हामीले इम्प्रुभ कहाँनिर गर्नु पऱ्यो भने जुन खाता कोरिडोर छ त्यसलाई अलिकति क्लिन अप गर्नु पऱ्यो। मैले देखेको त्यहाँ जनावर आउँदा जाँदा सुरक्षित होस्, तर त्यहीँ चाहिँ नि 20वटा बाघ बस्न थाल्यो भने त्यसले जनतालाई दुःख दिन थाल्छ। त्यही भएर थोरै चाहिँ कोरिडोरको म्यानेजमेन्टलाई चाहिँ नि रिभाइज गरेर जनमैत्री हुने खालको र वाइल्ड लाइफलाई पनि फ्रेन्डली हुने खालकोमा जानुपर्छ। मैले अस्ति भर्खरै पनि त्यो ठाउँलाई भिजिट गर्दाखेरि हाम्रो देखिएको चाहिँ के हो भने त्यसलाई चाहिँ अर्को निकुञ्जको रूपमा डेभलप गर्न थाल्यौँ हामीले। हामीले खाता कोरिडोरलाई निकुञ्ज र कोरिडोरको व्यवस्थापन फरक फरक हो, त्यसलाई निकुञ्ज बनाउनु हुँदैन। त्यहाँ वन्यजन्तु हिँड्दा ओहोरदोहोर गर्दाखेरि सेफ होस्, तर त्यहीँ महिनौसम्म चाहिँ बाघ हात्ती गैँडा बस्न थाल्यो भने त्यसले चाहिँ नि वरिपरिको जनतालाई ठुलो गाह्रो पार्दछ।
अब स्थानीय जनप्रतिनिधिहरूको कुरा सुन्यो भने यो जुन मध्यवर्ती क्षेत्र बफर जोनको जुन खालको एक किसिमको कन्सेप्ट छ नि, यो कन्सेप्टमा पुनरावलोकन नहुन्जेलसम्म चाहिँ यस किसिमका घटनाहरूमाबाट चाहिँ त्यो क्षेत्रका स्थानीयहरू चाहिँ प्रताडित भइरहनु पर्ने स्थितिको कुरा गर्नुहुन्छ।
नै अब दुईवटा कुरामा जानुपर्छ सर मैले देखेको। एउटा चाहिँ जस्तो त्यसलाई जुन अहिले सुरुवात भएको छ खाता कोरिडोरमा नेचर बेस्ड टुरिज्म ले चाहिँ नि एउटा प्रोस्पेरिटी ल्याउन सक्छ। टुरिज्म एग्रेसिभली आइरहेछ त्यो एरियामा, त्यसलाई पनि प्रमोट गर्ने र वन्यजन्तु र मानिसहरूको बिचको सहअस्तित्व कसरी गर्न सकिन्छ, फेन्सहरू कसरी पावरफुल किसिमले राख्न सकिन्छ, अनि जनता पनि जङ्गल जाँदाखेरि एक्लै दुक्लै होइन, उहाँहरूको पनि आनी बानी परिवर्तन गरेर यो चाहिँ नि ह्युमन वाइल्ड लाइफ कोएक्जिस्टेन्स जो कुरा हेरिरहेको छौँ, सहअस्तित्वको कुरामा चाहिँ नि जोड दिएर गयो भने त्यहाँ चाहिँ नेचर बेस्ड टुरिज्मको माध्यमबाट चाहिँ नि त्यो एरियाको प्रोस्पेरिटी ल्याउने कुरा पनि गर्न सकिन्छ। अर्को चाहिँ नि गरिहाल्नुपर्ने कुरा के हो भने हिजो पनि त त्यहाँ बाघ हात्ती गैँडा हिँडिरहेको थिए, त्यहाँ त 20औँ वर्ष पहिलादेखि, 3 वर्ष पहिला 2021मा 10-12 जनाको मृत्यु भयो खाता कोरिडोरमा, अहिले आएर 25मा भयो, 26मा भयो। भनेपछि थोरै चाहिँ नि त्यहाँ प्रब्लम गरेको कुन चाहिँ वन्यजन्तु हो, एउटा बाघले 10 जना मारिसकेको हुनसक्छ फर इक्जाम्पल। त्यो बाघलाई प्रोएक्टिभली समातिदिनु पर्यो, क्याप्चर गरिदियो भने त्यहाँ भएका 12 मानव 20वटा बाघ छन् भने 20वटैले मान्छे खाएको चाहिँ होइन, एउटा अथवा दुईवटा हुनसक्छ। त्यो भएर त्यसलाई आइडेन्टिफाई गर्ने र त्यसलाई त्यहाँबाट आउट गरिदिनु भयो भने समस्या केही पनि हुन सक्दैन। एउटा कुरा एक नम्बरमा
त्यो चाहिँ कतिको मात्रामा, कुन मात्रामा भइरहेको छ त फेरि तपाईँहरूको इनिसिएसनमा
त्यो चाहिँ नि एग्रेसिभली हुनुपर्छ, जुन किसिमले हुनुपर्ने हो प्रोएक्टिभली त्यो भइरहेको छैन।
त्यो भइरहेको छ, त्यो तपाईँहरू स्वीकार्नुहुन्छ त्यो चाहिँ?
त्यो चाहिँ अलिक कमी नै हो, किनभने भएको छैन। तपाईँले के हुनु पऱ्यो भने त्यो एरियामा सबै गाउँको वरिपरि क्यामेराहरू जडान गर्ने, अनि बाघहरू बुढो भएको छ अथवा लिम्पिङ खुट्टा खोच्याएर हिँडिया छ भने त्यसले चाहिँ नि मान्छेलाई अट्याक गर्न सक्छ, अरू जनावर मार्न नसकेर भनिसकेपछि त्यसलाई म्यानेजमेन्टले पछि नै लगाएर मोनिटरिङ गर्नु पर्यो र समस्यामा आउने देखियो भने त्यो एरियाबाट ट्र्याप गरेर बाहिर लैजानु पर्यो। त्यो गर्न सकिएको खण्डमा चाहिँ नि यो अहिले आएको द्वन्द्व चाहिँ घटाउन सकिन्छ। र मैले अघि भनेको चाहिँ जुन चाहिँ छ कोरिडोरको व्यवस्थापन चाहिँ निकुञ्जको स्टाइलले गर्नु हुँदैन, थोरै चाहिँ नि कोरिडोरलाई कोरिडोरकै किसिमले चाहिँ नि वन व्यवस्थापनमा लैजानुपर्छ, ताकि चाहिँ नि वन्यजन्तुले त्यहाँ चाहिँ नि वर्षैभरि चाहिँ नि अड्डै जमाएर बसेर जनतालाई दुःख दिने अवस्था चाहिँ नि नहोस् भन्नेमा चाहिँ व्यवस्थापन चाहिँ सचेत हुनुपर्छ।
बर्दिया राष्ट्रिय निकुञ्ज र सम्भवतः कञ्चनपुरको शुक्लाफाटा निकुञ्जमा चाहिँ यो क्यामेराबाट बाघको गणना सुरु गर्दै हुनुहुन्छ। यो गणना गरिसकेपछि यसको तथ्याङ्क लिएर हामीले धेरै बाघ बढायौँ भनेर त्यसमा हामी उद्वेलित हुनुपर्ने हो कि अब चाहिँ गणना भइसकेपछि बाघ यति भयो भने त्यसको व्यवस्थापनतिर लाग्नुपर्ने स्थिति हो?
हामीले जस्तो नेपालमा बाघको गणना नेपाल सरकारले हरेक 4 देखि 5 वर्षमा गर्दै आएको छ। सन् 2021-22मा एउटा गऱ्यौँ, त्योभन्दा अगाडि 17-18 गरेको थियौँ, अनि त्यस्तै 14मा 13-14मा गरेको थियौँ र एउटा चाहिँ 8-9मा गरेको थियौँ। यो सिस्टमेटिक किसिमले चाहिँ नि हरेक 4देखि 5 वर्षमा बाघको अनुगमन गर्ने र नेसनल स्ट्याटस के हो बाघको र बाघले खाने आहारा प्रजातिको भन्ने कामहरू गर्दै आएको छ। त्यसमा राष्ट्रिय प्रकृति संरक्षण कोष पनि एउटा पार्टनर हो। अब बाघ हामीले अहिले हाम्रो 2022को तथ्याङ्क अनुसार 355 एडल्ट ब्रिडिङ टाइगर्सहरू नेपालमा छ, जुन चाहिँ नि हामीले झन्डै गएको 15 वर्षमा चाहिँ नि तेब्बर बनायौँ भनेर भन्यौँ र ग्लोबल प्रशंसा पनि पायौँ।
ओके,
अब यो वर्ष पनि फेरि बाघ गणना गर्दैछौँ। अब बाघको स्ट्याटस के आउँछ, मेबी 400 पुग्ला अथवा 300मा झर्न पनि सक्छ। त्यो आइसकेपछि वास्तवमा अहिले हाम्रो चाहिँ नि हेबिट्याट र त्यहाँ रहेको आहारा प्रजातिको हिसाब गर्दाखेरि नेपालको बाघको वहन क्षमता कति हो त भन्दाखेरि झन्डै 400देखि 450 बाघहरू चाहिँ नेपालको जङ्गलमा अहिलेको गिभन आहारा प्रजाति जुन चाहिँ छ निकुञ्ज आरक्षहरूमा चाहिँ राख्न सकिन्छ भन्ने चाहिँ हामीले मोटामोटी होइन मजाले पब्लिस पेपरहरूमै यो अध्ययनबाट रिपोर्टहरू आइसकेको छ।
मोटामोटी तपाईँहरू ओके,
अब त्यो हो भने हामी एउटा कतै चाहिँ नि क्यारिङ क्यापासिटीको अप्पर लेयरमा आइसकेको अवस्था हो। र अहिलेको चाहिँ नि ट्याक्कै भन्दाखेरि अब बाघ बढायौँ भनेर गर्व गर्नुभन्दा पनि बाघको जुन सङ्ख्या छ त्यसलाई जनतालाई कम मार्का पर्ने गरेर र नेचर बेस्ड टुरिज्मलाई सपोर्ट हुने खालले यति नै बाघ भइदियो भने वास्तवमा हाम्रो लागि पुग्छ अहिले चाहिँ। त्यही भएर बाघ धेरै बढाएर 500 पुर्याएर भोलि चाहिँ नि मानव वन्यजीव द्वन्द्व बढाउनुभन्दा अहिलेको स्टेजमा राख्नु बुद्धिमत्तापूर्ण हुन्छ।
त्यसको आजकै मितिमा चाहिँ त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने आवश्यक।
व्यवस्थापन गर्नु चाहिँ नि अहिले आवश्यकता हो।
अब त्यसको लागि त
तर अब अर्को कुरो छ सर, तपाईँले बाघ 800 बनाउनु पनि सक्नुहुन्छ नेपालमा, तर त्यसको लागि के गर्नु पर्यो, अहिले जुन चित्तल, जरायो, बारासिङ्गा, निलगाई जस्ता वन्यजन्तुहरू छ बाघको आहारा प्रजाति, बाघको आहारा प्रजातिलाई डबल गर्नुभयो भने yes we can do it.
जुन बाघको आहारा हो, Okay,
किनभने कर्बेटमा 14वटा बाघ पर 100 किलोमिटर स्क्वायरमा राख्न सक्छ भने होइन, योभन्दा हाम्रोभन्दा कम कन्फ्लिक्ट लेभलमा हामीले चाहिँ नि बर्दियामा अथवा चितवनमा 14को लेभलमा लान नसक्ने भन्ने अवस्था हुँदैन। तर त्यसको लागि चाहिँ what you need to do, तपाईँले चाहिँ नि अहिलेको आहारा प्रजातिको जति सङ्ख्या छ त्यसलाई ठ्याक्कै डबलमा लानुभयो भने मेबी तपाईँले चाहिँ नि 600 बाघ विदाउट एनी कन्फ्लिक्ट राख्न सक्ने अवस्था हुन्छ।
त्यो पोसिबिलिटी तपाईँहरू देख्नुहुन्छ?
छ त, मजाले छ त्यो त यही स्पेसमा। तर के हो भने हामीले अब त्यो गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ नि भोलिका दिनले देखाउला। भोलि हामी एग्रेसिभली चाहिँ होइन टाइगर बेस्ड टुरिज्ममै जाने हो, हाम्रो फोकस चाहिँ यसैमा हो, हरेक चाहिँ नि टुरिस्ट हरेक 2 दिन जङ्गल जाँदा अनिवार्य बाघ देखोस् भन्ने यदि तपाईँको टुरिज्मको चाहिँ नि चाहना हो भने maybe you can do that.
Policy लेभलबाट त्यो कुरा आउनु पऱ्यो भन्ने तपाईँको छ।
तर गिभन that तपाईँले जनतालाई शास्ति दिनु भएन बाघले, त्यो दुईवटा कुरा हुन्छ सर।
ओके,
तपाईँले how aggressively Bardiya राष्ट्रिय निकुञ्जलाई एग्रेसिभ म्यानेजमेन्ट गरेर राम्रोसँग व्यवस्थापन गर्नुभयो भने अहिलेको भन्दा बाघ बढाउन सकिन्छ, 200 बनाउन पनि सकिन्छ र त्यो बाघ बाहिर आउने अवस्था पनि हुँदैन। त्यो भएर त्यो सँगसँगै जान्छ। तर अहिले हाम्रो जुन कन्क्लुजनमा भन्दा जुन लेभलमा बाघको आहारा प्रजाति छ अहिले मोटामोटी हाम्रो बाघ जस्तो बर्दियामा एराउन्ड 125 बाघहरू छ, त्यति भइदियो भने हामीलाई काफी छ अहिलेको लागि।
अब सर हामी अन्त्यतिर छौँ।
हजुर
जाउलाखेल स्थित सदर चिडियाखाना सहरको बिचमा भयो, यसलाई सार्नुपर्छ भन्ने एउटा बहस पनि थियो।
हजुर।
पछिल्लो समयमा यो चिडियाखानाको विषयमा तपाईँहरूको अध्ययन चाहिँ के छ?
जाउलाखेल चिडियाखाना सेन्ट्रल सिटीमा छ, यसलाई सार्नुभन्दा पनि यो सानो भयो। हामीसित अहिले 117 प्रजातिको वन्यजन्तुहरू राखेका छौँ।
राख्नु भएको छ त्यहाँ?
अब त्यसको लागि चाहिँ सानो भयो भनेर नेपाल सरकारले 2073 सालमा नै यो चाहिँ नि सूर्य विनायकको चाहिँ नि जुलोजिकल पार्क भनेर एउटा शिलान्यास गरेको अवस्था पनि हो। त्यो भएर जाउलाखेललाई एउटा चाहिँ नि सानो चिटिक्क परेको ब्युटिफुल जनतालाई आकर्षित गर्न सक्ने एउटा recreational centre, heritage centre, heritage zoo म भन्छु, निट एन्ड क्लिन जू, सानो तर ब्युटिफुल जू, र जुन चाहिँ ललितपुरको ललित कलाले सजिएको होस्, त्यो टाइपको जूमा चाहिँ नि विकसित गर्ने, त्यसलाई पनि यथावत राख्ने र त्यो जूले चाहिँ नि अन्तर्राष्ट्रिय मापदण्ड पुरा गर्दैन अहिले, किनभने it's very small, जनावर पनि हामीले त्यो स्ट्यान्डर्डमा राख्न सकेका छैनौँ। तसर्थ चाहिँ नि 245 हेक्टरको जुन सूर्य विनायकको जङ्गललाई नेपाल सरकारले सूर्य विनायकमा जुलोजिकल पार्क भनेर घोषणा गरेको छ, त्यो चाहिँ इमिडिएटली बन्नु पर्यो भन्ने हो।
त्यो चाहिँ तपाईँहरूको प्रोजेक्ट चाहिँ अन्तर्राष्ट्रिय स्तरको हुनुपर्छ भन्ने त्यसको मापदण्ड तपाईँले निर्धारण गर्नुभएको छ होइन?
हजुर होइन, त्यो चाहिँ नि के छ भने अहिले चाहिँ त्यो वन मन्त्रालयले नै व्यवस्थापन गर्छ। 2073 सालमा सुरु भयो तर जू बन्न सकेन। त्यो भएर हामीले चाहिँ नि नेपाल सरकारलाई अथवा वन मन्त्रालयसँगको वार्ता के हो भने, हामीसित छलफल के हो भने त्यसलाई जुनसुकै हालतमा नि बनाऊँ र हामीले एनटिएससी राष्ट्रिय प्रकृति संरक्षण कोषले जुन चाहिँ 30 वर्ष सदर चिडियाखाना व्यवस्थापन गरेको चाहिँ अनुभव छ, त्यसको आधारमा हामीले जू बनाएर सरकारलाई दिन सक्छौँ अथवा त्यो चाहिँ नि ल सञ्चालन पनि गर्नुहोस् भन्यो भने सञ्चालन पनि गर्न सक्छौँ, अथवा होइन सरकारले बनाउँछ टेक्निकल चाहिँ नि सपोर्ट गर्नु पऱ्यो भने राष्ट्रिय प्रकृति संरक्षण कोष चाहिँ नि एकदम तत्पर छ भन्ने कुराहरू चाहिँ हामीले अनुरोध गरिरहेछौँ।
तपाईँको नियुक्तिको विषयलाई लिएर विवाद भएको देखियो, केही सञ्चार माध्यममा त्यस किसिमका समाचारहरू पनि पढ्न आयो। अब पूर्व मन्त्री मन्त्री पदबाट उहाँ गइसक्नुभयो, घर फर्किसक्नुभयो, तर उहाँ चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष भइरहनु भएको छ।
हजुर,
अनि उहाँका लागि तपाईँले विशेष खातिरदार पनि गर्नुहुन्छ भन्ने विषयहरू पनि आउँछन्, यो विषय के हो सर?
त्यसमा चाहिँ नि बुझाइको कमी हो। कानुनी व्यवस्था के हो भने राष्ट्रिय प्रकृति संरक्षण कोष ऐन 2039 द्वारा राष्ट्रिय प्रकृति संरक्षण कोष चल्छ। ऐनमा व्यवस्था के छ भने सम्माननीय प्रधानमन्त्रीज्यू संरक्षक हुने व्यवस्था छ, संरक्षकले अध्यक्ष मनोनयन गर्ने व्यवस्था छ र एकपटक अध्यक्ष मनोनयन गरिसकेपछि त्यसको अवधि 5 वर्ष हुन्छ, चाहे जोसुकै होस्।
त्यो अध्यक्षको अवधि चाहिँ 5 वर्ष।
योभन्दा अगाडि पनि जस्तो सर्वोच्चमा मुद्दा नै परेको थियो अध्यक्षको विषयमा, कुनै अध्यक्ष हुनुहुन्थ्यो बालवाला, बिचमा आएर सरकारले हटायो, उहाँले मुद्दा गर्नुभयो, सर्वोच्चले यो पद 5 वर्षको हो, अध्यक्षबाट नहटाउनु भन्ने सर्वोच्चको पनि आदेश छ। त्यस कारणले के छ भने अहिलेको केसमा मन्त्री पदेन अध्यक्ष होइन हाम्रो, अरू धेरै संस्थाहरूमा चाहिँ नि त्यस्तो रहेछ, पदेन अवस्था भएकोमा चाहिँ नि मन्त्री पदसँगै त्यो पद पनि जान्छ।
पदेन अध्यक्षको व्यवस्था छ।
हाम्रो ऐनमा चाहिँ के हो भने जोसुकै अध्यक्ष आए पनि त्यसको अवधि 5 वर्ष हुन्छ भन्ने व्यवस्था भएको हुँदा, र अर्को पनि के हो भने फेरि ल उहाँ हट्नुभयो भनेर चाहिँ हामीलाई चाहिँ पत्राचार पनि भएको छैन र नयाँ अध्यक्ष तोकिनु पनि भएको छैन। कुनै पनि संस्था भ्याकुममा त
भनेपछि यो वर्तमान मन्त्री परिषदको कमजोरी भन्न खोज्नु भएको कि के?
कमजोरी पनि होइन, उहाँले कानुन बुझ्नु भएको हो, ऐनको व्यवस्था छ, सर्वोच्चले मुद्दा परेर पहिला आदेशै गरिसकेको छ, अध्यक्ष पद 5 वर्षको हुन्छ भन्ने भनिसकेपछि त्यो बुझेर नै हुनसक्छ, किनभने अहिलेको अवस्थामा चाहिँ नि उहाँ नै अध्यक्ष हो ऐनअनुसार, किनभने हाम्रो त ऐनभन्दा माथि त कोही पनि हुँदैन।
त्यो विषय अलिकति नैतिक प्रश्नको विषय पनि हो कि होइन फेरि?
अब त्यो हो कि होइन भन्ने चाहिँ मैले व्याख्या नगरौँ होइन सर, तर के हो भने ऐनले के भन्छ भन्ने कुरोमा चाहिँ अर्को अध्यक्ष नतोकिएको अवस्था र ऐनले 5 वर्षको लागि नै अध्यक्ष हो भन्ने गरेको व्यवस्था अनुसार संस्था चल्ने हो। अब त्यसमा नेपाल सरकारले नयाँ अध्यक्ष तोकिसकेपछि नयाँ अध्यक्षलाई मान्ने कुरो हुन्छ, नतोकिराखेको अवस्थामा चाहिँ नि पुरानै अध्यक्ष जो हो बालमै रहनुहुन्छ।
भनेपछि अहिलेको वन मन्त्री राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष हुन पाउनुहुन्न जबसम्म पूर्व मन्त्री साईजीले छोड्नुहुन्न।
अथवा नेपाल सरकारले सामान्य प्रधानमन्त्रीज्यूबाट नयाँ अध्यक्षको मनोनयन नहुँदाको बेलासम्म दोस्रो अध्यक्ष चाहिँ नि हुन सक्दैन। त्यस्तो, किनभने अध्यक्ष 5 वर्षको हुन्छ, अध्यक्ष चाहिँ नि पदेन, कसैले पदेन अध्यक्ष चाहिँ होइन।
यसको चेपमा चाहिँ तपाईँ पर्नु भएको हो?
म चेपमा परेको, म फेरि कहीँबाट उठाएर आएको व्यक्ति पनि होइन। राष्ट्रिय प्रकृति संरक्षण कोषमा म 23 वर्षदेखि काम गरेको हो र त्यहाँको सिनियर डाइरेक्टरको हैसियतमा मैले चाहिँ नि त्यो चाहिँ पद सम्हालेको हो। बिचमा कसैले छोडेर गयो, मैले 1.5 वर्ष चलाएँ। 1.5 वर्षमा मैले धेरै कामहरू गरेँ। 1.5 वर्षमा मैले चाहिँ नि एक्सटर्नल फन्डिङ चाहिँ डबल गरेँ। नेपालको चाहिँ नि गर्ने कुराहरूमा चाहिँ जस्तो त्यही सदर चिडियाखानाको म्याद सकिया थियो, हामीले 30 वर्षको लागि चाहिँ नि फेरि थप्यौँ। हामीले व्यवस्थापन गरेको अन्नपूर्ण, मनास्लु र गौरीशङ्कर कन्जर्भेसन एरियाहरूलाई हामीले चाहिँ नि मोर पब्लिकलाई फ्रेन्डली हुने किसिमले चाहिँ व्यवस्थापन गऱ्यौँ। यी सबै कुराहरूको कारणले गर्दाखेरि चाहिँ वास्तवमा बाहिरको भन्दा भित्रैको मान्छेलाई त्यहाँ ग्रो गर्न दियो भने संस्था अगाडि बढ्छ भनेर चाहिँ म चाहिँ त्यो पदमा आएको, नत्र भने म चाहिँ
तर पोलिटिकल एक्टिभिटिज र उतार चढावका कारण तपाईँ चाहिँ पृष्ठपोषकको रूपमा देखिनुभयो भन्ने आरोप।
म पदमा बसेर मैले मेरो ड्युटी गर्ने हो। त्यसमा आरोप लगाउने भन्ने कुरो चाहिँ मैले गलत गरेको छु भन्ने कुरो एउटा खबरदारी गर्ने कुरो हो। मैले जब कि संस्थालाई अगाडि बढाइरहेको छु र मैले गरेको चाहिँ एक्सपर्टिज मेरो, किनभने एरिया नै यही हो, मेरो स्टडी पनि यसैमा हो र मैले त्यो संस्थालाई अगाडि बढाउनलाई गरेको 1.5 वर्षको कन्ट्रिब्युसन एउटा अहिले यो लेभलमा बसेर र पहिलाको चाहिँ नि कन्जर्भेसन प्रोग्राम डाइरेक्टर भएर गरेको कन्ट्रिब्युसनको आधारमा भन्ने हो भने चाहिँ नि त्यसमा मलाई केही पनि भन्नु छैन। म चाहिँ one of the best candidate हो भन्ने हो।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, thank you sir. हस्, धन्यवाद सरलाई पनि।
दर्शक हुनुहुन्थ्यो राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव डाक्टर नरेश सुवेदी। आजको इपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।